मकवानपुरको चिनारीको रूपमा रहेको मकवानपुरगढी दरबार केवल पत्थरको संरचना मात्रै होइन, नेपालको गौरवशाली इतिहासको एउटा अमूल्य दस्तावेज समेत हो। लगभग 300 वर्षसम्म सेन वंशका राजाहरूले यस दरबारलाई आफ्नो राजधानीको रूपमा प्रयोग गरेका थिए। यो दरबार नेपाली इतिहासमा राजनीतिक, सांस्कृतिक र सैनिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तर आज जब कोही पर्यटक त्यहाँ पुग्छन्, उनीहरूले इतिहासभन्दा पहिला झाडी र घाँस देख्दछन्। 13औं शताब्दीको सुरुदेखि मुकुन्द सेनका छोरा लोहाङ सेनबाट सुरु भएको मकवानपुरको शासनकाल अन्तिम राजा दिगवर्धन सेनसम्म आइपुग्दा मकवानपुरगढी करिब 3 शताब्दीसम्म शक्तिशाली गढीका रूपमा रह्यो। यो गढी नेपालको सबैभन्दा ठूलो गढीका रूपमा समेत चिन्ने गरिन्छ, जसले सेन वंशीय इतिहास बोकेको छ। तर अहिलेको अवस्था देख्दा लाग्छ इतिहास र सम्पदा जोगाउनेतिर हाम्रो चासो झन कमजोर बन्दै गएको छ। मकवानपुरगढी गाउँपालिकामा पर्ने यो स्थानमा अहिले पनि दिनहुँ सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। तर गढीभित्र प्रवेश गरेपछि आफूहरूले इतिहासको कथा भन्दा पहिला अग्ला घाँस र झाडीहरू देखेको काठमाडौँबाट पुगेका पर्यटक दिलबहादुर देउला गुनासो गर्छन्।
यो गरे यो मकवानपुरगढी दरबारमा चाहिँ पहिला चाहिँ धेरै राम्रो थियो अरे भन्ने सुनेको हो मैले। म पनि भर्खर फर्स्टचोटि घुम्न आएको। अहिले चाहिँ अलिकति यहाँ अहिले साह्रै यो घाँसपात, बोतल, पानीको बोतल, कागजपत्रहरू अलिकति फोहोर भएको हुनाले चाहिँ अलिकति यहाँको सबैले चाहिँ सफा गरिदिए राम्रो होला। योभन्दा अझै राम्रो हुन्छ। सबै मान्छेहरू यहाँ घुम्न आउनु पर्यटक घुम्न आउनेलाई चाहिँ सौन्दर्य बनाउन राम्रो बनाएदेखि चाहिँ धेरै पर्यटक घुम्न आउने आशा पनि हुने थियो। तर यहाँको चाहिँ बासिन्दाहरूले पनि गरेर हुन्छ कि अब यो सरकारी निकायबाट यो चाहिँ सरसफाइ चाहिँ राम्रो गरिदिनु पर्यो।
गढीका संरचनाहरू झारपातले ढाकेको र पौराणिक महत्त्वका ठाउँहरू हेर्नै मुस्किल भएको दोलखा चरीकोटबाट पुगेका पर्यटक सोमबहादुर तामाङको भनाइ छ।
एकदम इन्ट्रेस्टिङ लागेको थियो मलाई यो पुरानो हिस्टोरीहरू हेर्नलाई होइन। अनि एकदम इन्ट्रेस्टिङ के त्यहाँ जाँदाखेरि चाहिँ होइन, कसरी लडाइँ गरेको थियो होला होइन, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने। तर भित्र गइसकेपछि पुरै घाँसै घाँस होइन, त्यो ठाउँमा चाहिँ जुन बसेर लडेको ठाउँहरू चाहिँ अलिकति त्यो घाँसहरू निकालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भने नि। फोहोर भयो धेरै घाँस, अनि यो एरिया नै पुरै होइन सफा गर्नुपर्ने रहेछ है तपाईँको। अनि यहाँको गाउँपालिका होइन वडा के छ तिनीहरूले चाहिँ अब गरिदिएको भए चाहिँ अब पर्यटकहरू आउँथे होला जस्तो लाग्छ मलाई चाहिँ।
स्थानीय पुजारी चन्द्रप्रकाश घिमिरेका अनुसार गढीमा वर्षमा जम्मा 3 पटक मात्रै सरसफाई हुने गर्छ। त्यो पनि बजेट र जनशक्तिको अभावले सीमित भएको देखिएको छ।
भने जस्तो चाहिँ किन सकिएन भने एक पुरातत्त्वले उही ठुल्ठुलो बनाउने कुरो मात्रै खर्च दिन्छ हो। अब भनौँ अरू जिल्लातिरबाट दिन्छ, अब बाहिरकै संरक्षण गर्न दिन्छ हो। वडामा बजेट खासै हुँदैन, जम्मा 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ हुन्छ। उसले बाटो सफा गर्ने कि यो गढीलाई हेर्ने कि, तैपनि पटक पटक गर्दा 1.5 लाख रुपियाँ एकचोटि फाँड्दाखेरि 1.5 लाख रुपियाँ सिद्धिन्छ। यो कतिजना अब साथी लाग्दैन, तपाईँको 10जना 11जना त तपाईँको 7 दिन 8 दिन लगाउनुपर्छ। आउँछन् ऊ भनिहाल्यो नि बाख्रा गोठालो, त्यो गरिदिने होइन नि। स्थानीयले त यो ठाउँ कसरी बनाऊ होइन, तपाईँ आउनुभयो, अब हजुर आउनुभयो, मैले एकछिनलाई उदाहरण हजुर आउनुभयो, मैले यहाँ फुल जोगाइरहेको छु, स्वार तानिदिन्छन्, त्यो अर्को बिरुवा सारिदेऊ न, नतानुन्। मेरो उद्देश्य त्यो।
स्थलगत अवलोकनको क्रममा मकवानपुरगढीको अवस्था देख्दा लाग्छ इतिहासले हामीलाई सुम्पेको यस्तो अमूल्य सम्पदा संरक्षणको चरम अभावमा छ। जताततै घाँस र झारहरूले ढाकिएका संरचना, कुरोले भरिएका बाटाहरू अनि हेर्दा हेर्दै ओझेलमा पर्दै गएको इतिहास। केही स्थान बाहेक अधिकांश भागहरूमा झारहरूले ढाकिएका छन्। यस्तो ठाउँमा पर्यटक आकर्षण त परै जाओस्, यहाँको महत्त्व बुझ्न पनि कठिन हुन्छ। त्यसो त मकवानपुरगढी केवल पर्यटकीय स्थल मात्रै होइन, यो एक राष्ट्रिय गौरव समेत हो। यहाँका ढुङ्गाहरूले इतिहास बोकेका छन्। हरेक पर्खालले एउटा कथा सुनाउँछ। तर यदि यस्तो गढी संरक्षणको अभावमा हराउँदै जाने हो भने भोलिको पुस्ताले यसको केवल नाम मात्रै सुन्ने अवस्था नआउला भन्न सकिँदैन। यो अवस्था सुधार्न स्थानीय तह, विशेष गरी मकवानपुर गढी गाउँपालिका, प्रदेश सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय र पुरातत्व विभाग सबैको जिम्मेवारी बराबर छ। बजेटको बहानामा जनशक्ति नपुग्ने भन्दै वा स्थानीयको चासो नभएको भन्दै गढीलाई यसरी छाड्न पटक्कै मिल्दैन। पर्यटकको गुनासो केवल घाँसको बारेमा होइन, त्यो हाम्रो व्यवस्थापकीय असक्षमताप्रतिको संकेत समेत हो। अब समय आएको छ इतिहास बचाउने, गढी संरक्षण गर्ने र यसलाई साँच्चीकै पर्यटकीय तथा शैक्षिक क्षेत्र बनाउने। मकवानपुर गढी केवल एक ठाउँ होइन, यो हाम्रो पहिचान हो। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।